ल पुरा सजावट नि भइसक्यो रहेछ आजको। एकदम
फ्रेसहरू उतापट्टि साथीहरू छ।
प्योर गाउँको पुरा सजावट भइसकेको छ।
हजुर, यसो हेर्नु है, अब दुखी गरिबको आपाती हो है।
ए हजुर हजुर,
यसो हेर्नु पऱ्यो नि। सल्लाह गरेर चाहिँ गर्नु त भएन। हुँदैन।
गजब बेइज्जती है।
ल लाग्यौँ हामी दुली लिन। हुक्का हुक्का।
यो आजकलको हुक्का हो क्या, आधुनिक जमाना।
Hello everyone, welcome back to my another vlog. म चाहिँ घिरिङ देउराली तनहुँमा छु। मेरो साथीको चाहिँ आज बिहा रहेछ, आज जन्ती जाने रहेछ दुली लिन। मेरो साथी चाहिँ सिङ्गापुर लाउरे हो। हामी चाहिँ लाउरेको ट्रेनिङ बस्दाखेरि भेट भएको हो। त्यही भएर चाहिँ अब छुट्टी आएर चाहिँ बिहा फिक्स भयो रहेछ। त्यही भएर साथीले चाहिँ इन्भाइट गरेर हामी चाहिँ आएको छौँ साथीको जन्ती जानलाई। यो चाहिँ अब साथीको घर भयो, सबै रेडी भइसकेको रहेछ यहाँ चाहिँ।
नमस्ते आन्टी। ल साथीको मम्मी। हामी चाहिँ अब एकछिन रेस्ट गर्छौँ, फ्रेस हुन्छौँ, यताउता रेडी हुन्छौँ। ल ल पुरा सजावट नि भइसक्यो रहेछ आजको। एकदम
फ्रेसहरू उतापट्टि साथीहरू छ उतातिर।
प्योर गाउँको पुरा सजावट भइसकेको छ।
होइन अरू घरहरू
अब चाहिँ हामी चाहिँ एकछिन फ्रेस हुन्छौँ, रेडी हुन्छौँ, अनि एकछिनमा जाने। ल यहाँ त मासु नि बन्दै रहेछ यार। हेलो हेलो, म चाहिँ प्रवेश गुरुङ है।
हामी त भेट भइसकेको है, बिर्स्यौ।
ए अँ म त बिर्सिरह। ए अँ यार, हामी त राम बजारमै भेट भयो नि त है। ल यहाँ गाउँको केटाहरू रहेछ।
गुरु खैसा लागेको रहेछ त भनेको गरे।
अब मासु सर्ट हो कि तताउनु त म्याक्सिमम हो।
ए त मेरो साथीको नम्बरीहरू रहेछ। ल है, मेरो प्रवेश गुरुङ नाम प्रवेश गुरुङ है। ल नाइस टु मिट you Pravesh Gurung है। ल नाइस टु मिट you. ल अँ यार, कति हामी पोखराबाट यो अघि नै आइसक्नु भयो र?
म थाकेको छु। यिनीहरू पनि 9 बजीतिर आइपुगेको थियो।
ए
बोलचाल थियो होइन, अनि बोलायो कि उताबाट थाहा पाएछ बाबुले, अनि बाबाले थाहा पाउनु भएछ। अनि थाहा पाएपछि भेट्न बोलाउनु भयो कि, म त एक्लै गएर कन्फर्म गरेर आएको कि। अनि उनीहरूले अनि मान्छेले चाहिँ उसले बाबा चाहिँ मेरो कन्फिडेन्स देखेरै अनि इम्प्रेस भएको छ कि।
ओ ठिक छ ठिक छ।
अनि फेरि उसले आफ्नो वाइफलाई माग्नु चाहिँ एक्लै गएको रहेछ कि, ऊ पनि ठ्याक्कै लाउरे के, ऊ चाहिँ स्याङ्जा गएको रहेछ कि। त्यो कुरामा इम्प्रेस भएर चाहिँ कन्फर्म त्यति बेला।
यतिको चाहिँ हुनुपर्छ, यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ। ल
यति नै छ है मेरो मन।
ठिक छ ठिक छ। दुला अब रेडी नै भएन, ढुक्क छ। हामी चाहिँ हतार हतार भएर चाहिँ आएको त खानासाना खाएर जाने रहेछ, अझै टाइम छ। ल पोर्कको भुटुवा खाना लाग्छ मजा। अब हामी चाहिँ
अघि क्यामेराम्यान।
हाम्रो आजको विशेष मान्छे बेहुला। सरी सरी, ओहो
ठ्याक्क ऐना हेरे जस्तो गरेर लगाउने चस्मा है।
डेन्जरै खतरा देखेछ त आज त। फोटो सेसन हुँदैछ हाम्रो, बेहुलाको बिदाइ हुँदैछ यहाँ चाहिँ। ल यस्तो भइसक्यो, हामी पनि रेडी भइसक्यौँ। मेरो गेटअप लाउरे झम्किरहेको छ यहाँ चाहिँ। नम्बरीहरू आइपुग्यो फेरि यहाँ।
19-20 जना त नम्बरीहरू नै छ है यहाँ। भर्खरै आइपुग्यो। 7-8 जना त अघि नै आइसक्यो थियो बिहानै। अहिले चाहिँ कतिवटा आयो, टन्नै रहेछ। सब टिका लगाएर गइसक्यो। अब हामी टिका लगाउनु भयो। अब मलाई नि लगाइदिनु। ए हुन्छ हुन्छ,
हजुर, यसो हेर्नु है, अब दुखी गरिबको आपाती हो है, यसो हेर्नु पऱ्यो नि।
हजुर ए हजुर हजुर
सल्लाह गरेर चाहिँ गर्नु त भएन।
अलिअलि
हुँदैन।
गजब बेइज्जती है।
म त लाउरे होइन नि त, अनि लाउरेहरूले दिएनन् र यता। कहाँ गयो दुला? हामी त फेरि लाउरे होइन नि त फेरि है, के गर्नु। अँ ल ल ल, अब चाहिँ हामी चाहिँ दुलाको गाडी गइसकेको हो।
ओके ओके
ए दुलाको गाडी चाहिँ गइसकेको रहेछ। अब हामी नि मुभ हान्छौँ बिस्तारै। ल बाजा गाजाको साथ हामी चाहिँ लाग्यौँ अब बेहुली लिन। बेहुली बेहुलाको गाडी उहाँ छ। ल सब नम्बरीहरू है यहाँ, सब सिङ्गापुरे सिङ्गापुरे छ। ओहो चहल पहल। अब हामी अब पोक्रेली लाग्यो। ल लाग्यौँ हामी दुली लिन, डायमन्डको दुली लिन। ल हाम्रो दुला राजा हिरो ओइ, पैसै पैसा छ त यार, के हो ए। ल है ल ल ल बाबा बाबा पछि यहाँ त्यस्तो गर्दो रहेछ नि। ओ ल है ल, यहाँ त खतरा सिस्टम भएछ यार। दुलालाई पूजा गर्दो रहेछ नि त बुढालाई।
साह्रै भएन।
ल ल ल सकियो। हामी चाहिँ रामपुर भन्ने ठाउँमा चाहिँ आएको हो डोली लिन चाहिँ। अब यहाँ चाहिँ केही प्रोग्राम हुन्छ अनि रातै पर्छ होला, सायद 9-10 बज्छ होला हामी फर्किने बेलामा चाहिँ। त्यही छ, यस्तै छ। खाना खाने ठाउँ रहेछ यो चाहिँ। बुफे सिस्टम रहेछ, बुफे चाहिँ यहाँ छ। यस्तो सुविधा नै रहेछ। चिया, चिया होइन कफी छ चाहिँ, ब्ल्याक कफी सट्ट फ्रेस फ्रेस बनाएर जाडोमा। हामी चाहिँ अब खाना सुरु गऱ्यौँ। आइटम चाहिँ टन्नै थियो। म चाहिँ आज चाहिँ मासु नखाऊँ भनेर भर्खर पेट बडबड जस्तो छ, त्यही भएर म चाहिँ अलिकति सादा टाइपको खाँदैछु केटाहरू सब। दुईवटा दुईवटा बाजा यहाँ, केटीको तर्फबाटको बाजा यता अनि हाम्रो जन्तीको बाजा उता छ। कम्पिटिसन भएछ बजाएर होइन, हुर्काइरहेको छ। जे होस् यहाँ चाहिँ टन्नै मान्छेहरू हेरिरहेको छ बाजा डान्स।
हो नि,
हो लोखण्डे।
टोपी पनि राम्रो छ है।
यो जापानिज टोपी हो यो।
यो सिङ्गापुरबाट लिएर आएको।
होइन, हामी यता ब्रिटिसतिरको।
राम्रो आएको छ है, राम्रो आएको छ है।
अलि हाँस्न पठाउनु न।
झोलामा के छ हजुर आफै जान्ने है, झोला हराउनु भयो भने के के हुन्छ, त्यो के हुन्छ। ल यहाँ हात हात छिराउनु।
यो पनि यतै हो। छिराउनु, छिराउनु।
यो झोलाभित्र 3 करोड छ है।
यो हजुरले यो आफैले मिटर मिलाउने है, यो रेडियो हजुरलाई।
जापानिज हो कि यो?
क्यामेरा कहाँ
रेडियो।
पर्खिनु न, पर्खिनु न, यो फेरि यो
क्यामेरा फेरि यस्तो लेन्सवाला हो। खै हजुर ल्याउनु भयो भने राम्रो
घुम्छ, घुम्छ, लेन्सवाला हो।
यसलाई जे गर्नु मिल्छ।
Sony camera.
हो, यो पानासोनिकको चाहिँ टेप रेकर्ड हो कि पहिला पहिला राखेको हामीले ल्याएर।
सोनी क्यामेरा।
ल यो हजुरले पुरै बजाउने जन्ती कहाँ कहाँ हुनुहुन्छ भने टाढाबाट जुम गरेर हो नि त।
यसमा 36वटा रिल छ, 36वटा जान्छ फोटो झिकिनु होला।
आँखा कमजोर छ कि भने चस्मा पनि छ फेरि। ल
बुढो मान्छेलाई।
हो त, कता हो? अनि चस्मा पनि हाम्रो दाइले अस्ति कोरियाबाट ल्याएको यो रहेछ। त्यही भएर अलिक बिस्तारै अप्ठ्यारो रहेछ कि।
ल यता हेर्नु त, यता हेर्नु त अब।
बटन
दाइ हेलो, एकछिन यता आइदिनु न हजुर।
चस्मा उल्टो भयो, यो घोप्टै परेछ।
अलि यता गर्ने त यो खिच्नु पर्छ क्या, यो त यहाँ यो खिच्नु पर्छ, यो त झुन्डाउने हो।
हो, छातीमा उता क्यामेराम्यानहरूले झुन्डाउनु भएन नि।
ल यता हेर्नु त, यहाँ हेर्नु।
हजुरले पनि एकताल खिचिदिनु त, उता फर्केर खिचिदिनु, उता फर्केर
ए
फेरि यता हो, ल हो, यता पनि खिचिदिनु न माइतीहरूलाई। ल अब भयो, अब हामी बोलेको यहाँ खिच्नुहोस् ल है, ल सबैले यहाँ खिच्नु भएको छ है।
सबैले गिराउने होइन।
ल अब यो मादल पनि बजाउनुहोस्, ल मादल पनि बजाउनुहोस्, मादल पनि बजाउनु, ल बजाउनुहोस् ल।
मादल बजाउनु जान्नु भएको छ कि नै? ल 36 ताल बजाउनु, 36 ताल। बज्छ बज्छ, राम्रो राम्रो खरी हालेर ल्याएको।
अब सिपालु भइसक्यो।
ल यता हेर्नु एकचोटि। हेलो दाइ हेर्ने कि अङ्कल हेर्ने कि?
अङ्कल।
अङ्कल अङ्कल यता हेर्नु त। आज त ऊ पो लोकन्दा हो दाइ हो आज त। यहाँ हेर्नु है। भर्खर 17 वर्ष पुग्नु भयो नि।
दुलाको बाला बोलाइदिनु त।
हुक्का हुक्का।
यो आजकलको हुक्का हो क्या, आधुनिक जमानाको खाले।
तान्नु तान्नु।
ए घोडा।
ल यो जापानबाट फेरि, यो जापानबाट हो फेरि, लत्याउँछ है, लत्याउँछ फेरि।
घोडा
ओ यताको रीति त खतरा रहेछ, घोडा सोडा के के हो, हुक्का सुक्का क्यामेरा सब रहेछ।
घोडाको कटु सिलाउने भयो कि बिहा।
यो घोडा यसो आएर चढ्नुहोस्, यसो ठिक्क काटी साटी राखिएछ।
यो राम्रो खाले घोडा हो कि उता जङसमतिर डुलाउनु चाहिँ।
यो हजुर, यो अप्पर मुस्ताङ मात्रै जान्छ, यो यता चल्दैन यो।
ल यहाँ बस्नु
लाउनुहोस्, होइन घोडाले लत्याउला, अलिक पर सारिदिन्छु, लाउनुहोस्।
सम्झी, सम्झी बस्नु।
ल
सम्झीलाई पनि हामीले माला लगाइदिनु पाएको।
पर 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 एउटा सल्लाह गरौँ सबैले, सबैको मिल्नु पर्यो। यो कति बेला कहाँ हो भन्छ, कहाँ हो, के गर्नुपर्छ त्यो हेर्नुपर्छ नि।
यो जापानतिर ल सम्झी सिङ्गापुर गएन है, सिङ्गापुर त भरे आइरहेको छ, यो जापानतिर ल्याइदिए
यो झोला राख्दा चाहिँ धन्य त पाएँ। हेर्नुहोस् है। उहाँहरूलाई भन्नुहोस् यो कुरा, यो जिम्मेवारी हामीले दिएको होइन, उहाँहरूले दिनुभएको।
होइन। हजुरको अब हजुरको भाग्यले पाएको कुरो त लाउनु पर्यो नि। यता हात ल्याउनु पहिला सम्झी, माथि चाल्नु ल, यसो टाउको ल्याउनु, अलिक चुड्छ क्या सम्झी। हजुर पनि एक दुई पालि हुक्का टार्नु है, पालै पालो। ल सम्झी, हजुर
म बुढो मान्छे चढ्नु सक्दैन।
म पनि जान्छु। अब के गर्ने घोडालाई?
अप्पर मुस्ताङ जानु नलाने भनेर घोडा दिएको हजुरहरूलाई। मुस्ताङ जाने? मुस्ताङ हिँड्ने, यता त हिँड्दैन यो, पहाडतिर मात्रै हो।
ल कान्छा एकपालि डुलाइदिनु, चलाउनु जान्नु भएन कि आके
अहिले समय के हो, सही धारा नजाने। धन्यवाद। हजुर चलाउनु जान्नु भएको छ कि नै यो?
एकपालि चलाइदिनु त जान्नु भएन।
फेरि लत्याउँछ। कताबाट चलाउने? यता पछाडिबाट आएर चढ्नु न।
हेलो ऊ होइन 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 होइन,
फोटो छोड्नु।
बोलाउनु। हजुरको बाजा खै? दुलाको बाजा कता गयो? दुलातिरको बाजा
दुलातिरको बाजा।
यहाँ बर्रेली बजाएर नचाएर बल्ल
म
होइन, बोलाइदिनु पर्यो, बाजा बोलाइदिनु
म त खर्छु के बाजाहरू यता आइदिनु नि।
हो के? बर्रेली बजाउनु पर्छ यहाँ
ए होइन त, म होइन है, म होइन।
होइन पर्छ।
काका थोरै
पहिला खुवाइदिन्छ।
अझै एकपालि त्यस्तै गर्नु हजुरले आफै। ल अझै एकपालि है, अझै एकपालि अलि थोरै खुवाइदिनु। ल अर्को हात तल राखेर मासु मासु हो। ल खाइदिनु खाइदिनु।
दुला गामालाई पनि देखाइदिनु दाजुभाइ पनि।
ल अब दिदीको पालो।
बेहुलालाई भोक लागेन जस्तो छ है आज। आउँदैन त उताबाट अनि।
आहा, कति मिठो भयो होला।
दिदी, अझै दिदी, दिदी।
ओहो ओहो ओहो, बिहा गर्नुपर्छ क्या हो। ले ले, रमाइलो छ।
अब दिनदिनै यसरी नै हो।
ल, सगुन हुँदै। हस्, धन्यवाद। अब चाहिँ हामी चाहिँ
अङ्कल।
ल गयो। जाने बेलामा चाहिँ सगुन खानुपर्छ अरे दही, त्यही भएर चाहिँ जन्ती टोली पार्टीहरूले चाहिँ दही बाँड्दैछ। फाइनल्ली हामी चाहिँ डुली लिएर चाहिँ यहाँबाट चाहिँ हिँड्न लाग्यौँ। रातिको कति 12 बज्न आँटेको छ। जाडो एकदमै बेसी छ। यहाँ आएर चाहिँ कति 6-7 कप कफी त म एक्लैले नै खाइसकेँ। बल्ल बल्ल कुर्दा कुर्दा यहाँको रसमहरू चाहिँ खत्रै हुँदो रहेछ कि। म नि फर्स्ट टाइम हो यो बिहामा चाहिँ, अनि रसमहरू चाहिँ क्या खतरा, जे होस् इन्ट्रेस्टिङ हुँदो रहेछ बिहा चाहिँ। केटाहरू आउँदैछ पछाडि। हाम्रो सिङ्गापुरे लाउरेहरूले तहल्कै पिटेको यहाँ अनि बाजाको तालमा। हामी त अब च्याउरीहरू, अब तोरी लाउरेहरू, अब उता नर्स भर्सेस यताको दुलीतिरको साथीहरू नर्स भर्सेस सिङ्गापुर लाउरेहरूको कम्पिटिसन भयो यहाँ, ब्याटल चाहिँ हेरेको हेरे हामी चाहिँ। जम जम जम। ल केटाहरू पछाडि नै आउँदैछ।
नि अब टिका लाउन सुरु भइसक्यो यहाँ। पोर्क पाक्दैछ यहाँ चाहिँ, पोर्क, यहाँ चाहिँ भात होला। ओहो, मर्निङ सोल्टी, मर्निङ है।
मर्निङ सोल्टी।
ल।
यो लोकल बादाम दाल है यो।
ए, दाल हो?
दाल हो।
ए, टमाटर दाल पक्दै रहेछ यहाँ। यता चोचेको मासु भइहाल्यो क्यारे। सोल्टीहरूले हिजो बबालै रमाइलो गर्यो है। यहाँ चाहिँ आमाहरू सब्जीको लागि चाहिँ काटकुट गर्दै हुनुहुन्छ, गाउँको आमाहरू। ल, यता चाहिँ बाजा सुरु भइसक्यो यहाँ। खतरा नाच्छ यता। सलाद कटिङ हुँदैछ यहाँ चाहिँ, सलाद। हाम्रो दुला आजको लागि चाहिँ रेडी हुँदैछ है। ठिक छ, ठिक छ। विशेष मान्छे हो नि त, अनि हिजो र आजको त रेडी हुँदैछ आजको लागि चाहिँ। गयौँ, बाई बाई। ल, यहाँ बल्ल भोज सुरु हुँदैछ, हामी चाहिँ जान लाग्यो। होइन होइन, खाइसक्यो हामीले। ल, हामी चाहिँ लाग्यौँ। यति भन्दै आजको बिहाको भ्लग चाहिँ यहीँ इन्डिङ हुन्छ। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु र भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला। हस् त, धन्यवाद, खामसामिदा, बाई बाई। बस्न मन त थियो है, अब के गर्नु, अब यहाँ अब रमाइलो मात्र हेरेर भएन, अब आफ्नो काम हुन्छ, आफ्नो केही पर्सनल कुराहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ बस्न सकेनौँ। सोल्टी र म पनि हिजै भेट भए हो दुईजना, हामी पहिला चाहिँ चिन्ने थिएनौँ, हिजै अब रमाइलो भयो नि है, जे होस्।
रमाइलो भयो नि।
अब आइयो अब बिहाको, साथीको बिहामा। त्यही आज चाहिँ अब हामी बस्न नमिलेर चाहिँ हाम्रो कामहरू छ, त्यसले गर्दाखेरि चाहिँ बस्न मन हुँदा हुँदा पनि हामी चाहिँ जानु परेछ। ल ठिकै छ, बिहा चाहिँ एकदम रमाइलो भयो होइन। सिङ्गापुरे लाहुरेहरूले चाहिँ एकदम तहल्कै पिटे हिजो होइन। चिसो नि रहेछ। ल, okay, see you next vlog, bye bye.